खोर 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 खोर। यति बेला चाहिँ हामी बाख्रा चराएर घर फर्किँदैछौँ। यो पल्लो डाँडाबाट हामीले बाख्रा लिएको। खोर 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 खोर। गाउँघरमा बाख्रा पालन गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। त्यहाँनिर बाख्राकै हिसाब गर्ने हो भने लगभग 6-7 लाखको यहाँ बाख्रा मात्रै छ। यसरी यो यस्तो छ। वार्षिक रूपमा हामी आर्थिक उपार्जन गर्न सक्छौँ। आनन्द छ। तर अब हामी चाहिँ अलिकति स्वार्थी भएको कारण अब जङ्गलमा जाँदा चाहिँ काँडाले कोर्ने होइन, विभिन्न भिरबाट लडिने, अनि यहाँ हेर्नु त खुट्टा चाहिँ यस्तरी छाला लोप्रिने सम्भावना हुन्छ है, प्लात प्लुत हुन्छ, यस्तो हुन्छ है बाख्रा उडालो गर्दा।
ए यहाँ त आज त जम्मै छ बाख्रा नि।
तर जे होस्, तर बाख्रा यसरी डाँडैभरि यसरी भुरुरुरु चराएर आउँदा चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। तर यो सधैँ गर्नु चाहिँ सकिँदैन। ला ला। तर जे होस् यो होइन, यो समय फेरि हेर्नु त बाख्राको ताँती यति धेरै बाख्रा छ। ला ला, यो साह्रै रमाइलो। अब यति बेला बेलुका बाख्रा फर्काएर ल्याउँदा चाहिँ रमाइलो, तर जङ्गलमा गएर बाख्रा हराइजाँदा खोज्नु पर्दा चाहिँ अलिक कठिन पर्दो रहेछ। तर अहिले यसरी यो डाँडै डाँडा चाहिँ होइन बाख्रा भुरुरुरुरु चराएर आउँदा चाहिँ साह्रै रमाइलो हुन्छ। जे होस्, यो पालिको मेरो छुट्टी छोटो भए पनि रमाइलो भयो। अब जति विदेशमा हुँदाखेरि मेरो आफ्नो रुटिन थियो त्यो सम्पूर्ण त पुरा गर्न सकिनँ, केही केही छुटेको छ, तर पनि अधिकांश पुरा हुँदैछ। अझै पनि मसँग एक हप्ता छ र त्यो एक हप्ताभरि अझ धेरै कामहरू गर्न बाँकी छ र त्यो सम्पूर्ण कामहरू म गरेर फेरि आफ्नो कर्मभूमि खाडीतिर फर्किँदैछु। ला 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 ला। यति सुन्दर दृश्य हेर्दै हेर्दै होइन बाख्रा यो साँझ पख यति बेला बेलुकीको 6 बज्न लागेको छ,
5:30।
5:30 भयो। डाँडै डाँडा बाख्रा यसरी होइन सरर हावा चलिरहेछ, अनि बाख्रा यसरी अघाएर चरेर पुटुक्क भुँडी पारेर चाहिँ आउँदैछ। यसरी। र यो गाउँघरमा बसेर हामीले बाख्रा पालन गरेर पनि एउटा सानो परिवार आरामले पाल्न सकिन्छ भन्ने यो उदाहरण पनि हो। यो बाख्राहरू हेर्दाखेरि ला सकिन्छ। र यो ठाउँ बस्नको हिसाबले बसाइका चाहिँ एकदम धेरै राम्रो, शान्त वातावरण, शीतल, धुवाँ धुलो रहित होइन। सम्भवतः यो 12 महिना यहाँको चाहिँ एकदमै चिसो मौसम हुन्छ। ल तर अब हामी विभिन्न कठिनाइहरू चाहिँ छ होइन। अब स्वास्थ्यको हिसाबले ल साधारण एउटा हातखुट्टा भाँचियो भने पनि यहाँनिर प्लास्टर गर्ने हस्पिटल पनि छैन भने अब उच्च शिक्षाको लागि 12 क्लासभन्दा माथि पढाइ पनि छैन। र अन्य विभिन्न कृषिजन्य वस्तुहरू उत्पादन गर्दाखेरि अब त्यो उत्पादन गरेको वस्तुहरूको उचित बजारको व्यवस्थापन पनि नभएको कारणले पनि अलिकति कष्ट छ। र अब आउने सरकारले त्यो विषयमा यो गाउँघरको बासिन्दाहरूको हितमा उहाँहरूले काम गर्नुभयो भने पनि पक्कै यो गाउँघरमा फेरि पुनः मान्छेहरूको बसाइ बाकुलो रूपमा बढ्ने म देख्छु। किनभने अधिकांश जमिनहरू बाँझो भएको छ र त्यसमा फेरि होइन सहरतिरबाट फर्केर आफ्नो गाउँमा आएर कृषि कर्म गरेर हामीले साधारण जीविकोपार्जन गर्न सक्छौँ। ल सुन्न सक्नुहुन्छ यति बेला हामी गाईहाट बजारमा अथवा काठमाडौँको सडकमा हुने हो भने धुलो र धुवाँ होइन, ध्वनि प्रदूषण, धुवाँ प्रदूषण होइन, विभिन्न अब चाहिँ होइन बेरोजगारी, दिनभरि चाहिँ जागिरको सिलसिलामा भौतारिँदा भौतारिँदा गरेर रुममा आएर त्यतिकै होइन उपर खुट्टी लाएर चाहिँ खुट्टा हल्लाउँदै सम्झिनु पर्ने अवस्था आउँछ। तर यहाँ त्यस्तो छैन, आफ्नो काममा सबै मान्छे व्यस्त छ, दिनभरि काम गर्छ। यसरी एक समय बाख्रा चरायो, एक समय अन्य कामहरू गर्यो। र त्यसरी अब यो देख्नु यति सुन्दर शान्त छ यो वातावरण। हामी यसरी यो गाउँमा रमाएर बस्न सक्छौँ भने सहरमा त्यति सजिलो चाहिँ छैन। तर पनि अब कमाइ गर्ने र जब भएको मान्छेहरूलाई चाहिँ अब त्यो सहर अलिकति पैसा आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूलाई त्यो सहर सहज होला भने, तर हामी गाउँबाट गएर रोजगारीको सिलसिलामा त्यहाँ बस्नेहरूको लागि चाहिँ कठिन छ। किनभने त्यहाँनिर हामी जस्तो मान्छे गाउँघरबाट गएर रोजगारीको सिलसिलामा काम गर्दाखेरि 10,000, 15,000, 20,000, 25,000 को काम गर्नुपर्छ। त्यो पनि तपाईँको 12 घन्टा 10 घन्टा कन्टिन्यू खट्नुपर्ने हुन्छ। र कैयौँ मान्छेहरू होइन काम गरेको तलब भत्ता नपाएर ल होइन एकदमै चाहिँ एकदमै दुःख पनि हामी पाइरहेको हुन्छौँ। र सहर बजारमा अब ल त्यति धेरै बेरोजगारी बढ्दै गएपछि जनघनत्व बढ्ने र बेरोजगारी चाहिँ नै बढ्दै गइसकेपछि अब त्यहाँ चाहिँ विभिन्न अकल्पनीय घटनाहरू ल चोरी डकैती र होइन अब हुने हुँदछ भने त्यो चाहिँ असुरक्षित पनि बन्दै गइरहेको हामी देख्न सक्छौँ। र त्यसै गरेर धेरै महिला दिदीबहिनीहरूले चाहिँ नि होइन चाहिँ गलत व्यवसाय पनि अपनाउनु भएको हामी प्रत्यक्ष रूपमा पाउन सक्छौँ। अधिकांश मान्छेहरू अब त्यस्तो अवस्थामा पनि आफ्नो जीविका चलाउनु पर्ने बाध्यता हुन्छ। तर अब यो गाउँघरमा नै बसेर एउटा दुःख सुख गर्छु भन्नेको लागि राज्यले पनि र स्थानीय सरकारले पनि आफ्नो गाउँको होइन जनप्रतिनिधि भइसकेपछि आफ्नो गाउँको होइन आफ्नो मतदाताहरूलाई कसरी उनीहरूलाई सुख सुविधा दिन सकिन्छ भन्ने तर्फ चाहिँ लाग्नुपर्ने म देख्छु। र त्यसरी गर्दा चाहिँ होइन अब एक किसिमले मान्छेहरू यो गाउँघरमा पनि रहन बस्न सक्छ होइन। स्वास्थ्य शिक्षाको हिसाबले होइन शिक्षामा पनि अलिकति चाहिँ नि अब सरकारी विद्यालयहरूप्रति चाहिँ नि एकदमै मान्छेको नैराश्यता बढ्दै गएको होइन। अब थोरै विद्यार्थी भए पनि गुणस्तरीय शिक्षा नपाइराखेको कुराहरू होइन, अभिभावकहरूले पनि वास्ता नगरिराखेको अवस्था, अनि त्यसै गरेर चाहिँ विभिन्न समस्याहरू देखिन्छ होइन पठन पाठनको विषयमा पनि। र त्यो विषयमा चाहिँ सम्पूर्ण मान्छेहरूले चाहिँ आफ्नो कर्तव्य एकदम जिम्मेवारीका साथ होइन पुरा गर्दैदेखि यो गाउँघरमा पनि एकदमै बस्नको निम्ति योग्य हुनेछ। मान्छेहरू मनले चाहँदा चाहँदै यो गाउँहरू छोड्नु मान्छेलाई त्यो बाध्यता होइन, मन नपर्दा नपर्दै पनि यो गाउँघर मान्छेले छोड्दैछ। ए आफ्नो गाउँको त्यो सहरमा गएर पनि उफ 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 गर्दै होइन आफ्नो गाउँमा गाउँघर सम्झिराखेको हुन्छ होइन, आफ्नो गाउँघरको चौतारा पाटी पौवा अनि यो चिसो पानी होइन मिठो पानी सम्झिराखेको हुन्छ। तर परिस्थिति त्यो बाध्य भएर मान्छे चाहिँ त्यो ठाउँमा बस्नुपर्छ। तर यही ठाउँमा बस्नको निम्ति चाहिँ होइन अब राज्य र स्थानीय सरकारहरूले पनि त्यसको चाहिँ मध्यनजर गरेर त्यो सम्पूर्ण विकासका पूर्वाधारहरू पुगिसके पनि अब त्यसलाई स्तर उन्नति गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने मेरो मुख्य धारणा हो होइन। अब म पनि एउटा मान्छे एउटा धेरै लामो समयदेखि वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशहरूमा घुमिराख्दाखेरि मलाई पनि आफ्नो गाउँको नै याद आइरहेको छ होइन। म अझै पनि आएर आफ्नो सहर बजार नजिकमा म बस्नको निम्ति मलाई एकदमै असहज लाग्छ र मलाई आफ्नो गाउँघरमा यसरी बस्न पाउँदाखेरि चाहिँ एकदम धेरै आनन्द आउँछ भन्दै सम्पूर्णलाई म यही अनुरोध गर्छु होइन। अब आउने सरकार, अब बन्ने सरकार अथवा भइराखेको सरकारहरूले अथवा गाउँको बुद्धिजीवी होइन पढे लेखेकोहरूले यो गाउँलाई हेरेर हामी यो गाउँमा कसरी रहन र बस्न सक्छौँ होइन भन्ने हिसाबले तपाईँहरू काम गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो भिडियो गोठाला गर्दै गर्दैको भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। यहाँहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा मागे। हस्त नमस्कार।